गुड मर्निङ सबै साथीहरूलाई मेरो नमस्कार छ। युट्युब फ्यामिली साथीहरूलाई आज भाइटिकाको दिन, भाइटिकाको दिनमा सबै युट्युब फ्यामिली साथीहरूलाई धेरै धेरै शुभकामना छ। आज चाहिँ हल्का बादल मौसम यस्तो छ, बादलो लागेको छ हल्का हल्का, सायद घाम लाग्दैन होला धेरै। यस्तो छ आज भाइटिकाको दिन। टिका लगाएर खानु होला, पिउनु होला, रमाउनु होला साथीहरू।
म मासु लिन आएको।
टमाटर राम्रो हाल्दैन 1 केजी।
कुहिएको हालिदिन्छु। आएन फोटा आएन।
उता यो गोपी
मासुलाई
आज हालेको होइन फ्रेस सब्जी?
हो,
होइन, आज हालेको होइन। टमाटर आज हालेको होइन।
आज त अब हिजो हालेको त फ्रेस त हुन्छ त, हिजो त हालेको त।
हुन्छ नि।
ओहो, नास्ता खाइसक्यो? के नास्ता खाएको?
नमकिन खाएको अङ्कल भन्छु न भान्जी।
1 केजी टमाटर, एउटा बन्डा हालिदिनु थियो। अनि अर्को के भनेको थिएँ?
आलु होला।
ए अँ, आलु 1 केजी, अलि ठुल्ठुलो चटनी बनाउनु।
मलाई भन्नु न के के हो भनेर। दिदीले त ठुलो त आलु लाउनुहुन्न, त्यही पनि हालिदियो, खरिदारी गर्नुभयो।
चटनी बनाउनु लागि कस्तो हुन्छ अब गोर्खा चटनी
अरू के हुन्छ?
चाहिँ। अब माथितिर माइत घर जेठान घरतिर यहाँ धारा हाल्न जाने तयार हुँदैछ।
जा
बल्ल
बेबी भित्र बस, हाल खान्छ पिटाइ फेरि।
रोस्ता खाने आज रोस्ता।
पाँच खाँदा आमाको माल लिएर आएको।
खै कता हिँड्नु भयो खोरखोर खेल्न? कता हिँड्नु खोरखोर खेल्न?
पुलिस लग्यो अनि
हो र, पुलिस आएको थियो र?
हो त
त्यही भएर त्यहाँ ऊ भएर चाहिँ हिजो
दुईचोटि लग्दैन हाम्रो त पैसा। यहाँ थाहा
खोरखोर खेल्न जान्छु भनेर गएको थियो, पुलिस लग्यो। त्यही भएर हिजो त्यहाँ खेलेर हिँड्छ होइन?
खेले पछि अलिकति थियो त्यो पनि हारे आए।
खोरखोर कहिले जित्दैन क्या, खेल्नु न, म त खेल्दैन। तिमीमा कस्तो पोचा हो क्या त?
जाऊ म घर गएर लिएर आउँछु। बसिरहेको काम नपाइरहेको घोटाउनु है, यहीँ बस म आइहाल्छु।
ओए जुली जुली
के हुन्छ कपाल
दाइ त गयो त माथि तिम्रो कपाल।
मैले नि फेरि अघि नजाने।
अब चाहिँ जेठानको घर आएको, घरमा कोही छैनन्, धारा हाल्न त पर्यो।
ओए चार्ज लगाएको क्या?
सर सुत्दैछ क्या हो?
ए सरोज, ओ सरोज, सरोज, मोबाइल पनि ल्याएन।
मोबाइल छ तिम्रो?
देखो ए ढोका खोल्न आइज।
धारा नि त बिहानै होइन र?
बिहान अब 8 बजी
घरमा कोही छैनन्, सबै मान्छे कता जेठानहरू युके जानुभएको छ, घर खाली छ, धार त हाल्न पर्यो।
कता हुन्छ रे?
बादल लागेको छ आज कोलपुरको यार। के आएको रे? आमा समूहले फलोअप गर्ला छ यार मगरसँगलाई। एकछिन खेल्छ फेरि फाटिहाल्छ। पोल फुट्कायो।
कहाँ बान्ने होला भनेपछि।
कसले फुर्काइदियो त?
अब टोक्लास गर्ने मैले फुट्कान लाग्यो, टोक्लास गरेर मैले फुट्कान लाग्यो, टोक्लास गरेर हुन त रातभर ड्युटी बसेर कुत्ता घरमा।
डर।
मान छैन नि त।
टिका लगाउन पुग्नु जानुभएको?
ए तपाईँ त जानेन कोही पनि?
रङ्गोली त तक्रा बनाएर चाहिँ उनीहरूले। अब त रङ्गोली बनायो नि त एलीले पुरा उ गरिहाल्छ नि त, बनाएन न त। छ र कुत्ता एउटा फेरि त्यसले त्यही त एक साइडबाट खेल्दै गरेको हुन्छ होइन।
सर खेल्दै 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 आफू हुन्छ।
सस्तो भयो ढाड पनि
तिमीहरूले मोटो गराउन ढाड भएन यो,
पातलो भएन त।
पातलो भएछ कि
त्यही त पातलो भयो कि। धार त हाल्न काले धार नहालेको साल भयो अब त्यही भएर होला न। इन्डिया बसेको
पातलो भएछ कि? म त पिठो नि जानु त, पिठो लिएर आउनु अलिकति।
जान्नु म आफू ज्यादा लिएर आउनु। अब पानी भट्ट किन हाल्नु पऱ्यो होला यार?
कहाँ छ पिठो?
यहीँ पो होला भिडियो, यहीँ भान्जी कहाँ छ होला
पिठो कहाँ छ? पिठो म ल्याइदिनु जान्छु। माग्दैन।
मार सर
नानीलाई ए भान्जी
के हुन्न, पुरा पातलो बनाएको छ। 10 बिघा अस्ति तिमी 10 बिघा कहाँ खेलेर भोलि?
पहिलो दिन त त्यही गाउँमै।
उनी उतै हराएको थियो तिमी 10 बिघा गएर सेकेन्ड दिनमा।
सेकेन्ड दिनमा हामी कता गयौँ?
नै उहाँ 10 बिघा गएको थियो नि, 10 बिघा कहाँ कहाँ खेलेको भोलि?
10 बिघातिर त गएनौँ।
इन्डिया घरतिर गएको होइन?
ए उता 13 बिघातिर।
13 बिघा। त्यही त।
त्यहाँ
त्यो केटा त भुइँ बानी परिसक्यो क्या अब। माटो घरमा भयो है, ढाड हालेको त हुन्छ होइन, सिमेन्ट घरमा कहाँ
सिमेन्टको घरमा त कस्तो
माटो घरमा कति मजा ट्याक्क हुन्छ यहाँ।
ए ढाड हालिदिन नि भोलि मान्छे डराउँछ होला मलाई। कसले हाल्यो अरे यस्तो ढाड?
को आउने हो र भैली खेल्न नि?
ए सामान लिन आउँछ होला त केटाहरू।
अटो कसले चलाउने हो यार त्यो अटो?
किन
कसको र त्यो अटो?
यहाँ प्रकाशहरूको के थापा के
पर्खा
आज कसले लान्छ अटो? लान्न र कहिले
खै आज अटो के गर्छ, कसले चलाउने हो अब आज फेरि?
अटो लाने होला नि त।
खै
कि चलाउने मान्छे छैन र?
आज उस छ अरे क्या, उहाँ तिनीहरूको गाडीको नम्बर परेको अरे, नयाँ गाडी हो कि।
के यो
फोटो छैन होला,
फोटोमा किन्न आउँछ, फोटोमा बोर्डमा
के चिप्लै गरेर यहाँ त?
बिहान उस गरेको पखालेको त्यही
ओहो मादल पनि यहीँ छ, डेक यहीँ छ यार। घर र माख्रा जालहरू अलि साफसफाइ गरे। अब आउने बेला भएको थियो मिस्नु पर्छ होइन।
गरेको फेरि बस्यो।
माख्रा जालभित्र रुममा के यहाँ पनि धार हाल्ने हो।
उमा मात्र लगाइदिन्छु।
यहाँ त सिधा भुइँमा हाल्ने मात्रै धार
केमा
यहीँ माथि लगाइदिने होला। यो सेतोमा हुन्छ, सेतोमा त देखिन्न होला फेरि।
परिहाल्यो यार। अब यहाँसम्म जसमा के गर्नु पर्ने के, यो एरिया सरलग सिसा लगाइदियो हुन्छ के, जाली लगायो हुन्छ आजले पर्यावालाई उ गर्नु लागि।
त्यसमा उस राखिदिए पनि हुन्छ, त्यो ठ्याक्क स्लोपमा हुन्छ नि, स्लोपमा त्यो काठको बनाएर ठोकेर राखिदिनु हुन्छ।
यहाँ पर्या घुस्ने यहीँबाट हो नि।
यहीँबाट पऱ्यो।
यता सुन न, यो साइडमा के कोही कोही हुन्छ नि सिसा लगाएको हुन्छ नि, त्यो सर्लक्क सिसा लगाइदिनु हुन्छ कि। सिसा लगायो जाली पनि हुन्छ र, जाली टाइपको।
परेवाले साह्रै गर्छ। आज बादल
कहाँ भित्तामा धार हालेको
होइन कि टिका लगाइदिएको या
त्यो लामै टिका लामो लगाइदिएछ र त्यो त।
म यहाँ कुकुर यहाँ धार हाल्न आउनु भयो।
बल्ल आउनु भनेर।
बादल लागेको छ त हल्का यहाँ पानी पर्ला।
बिहान नगरेर बसेको
यस्तो छ हाम्रो कोलपुरको आजको भ्यू।
छैन त के गर्नु।
कति बजी सुरु गर्छ आज फेरि?
यहाँ उस गर्दै हुनुहुन्छ तर त्यो टिका लगाइदिनु हुन्छ, त्यो भ्याएर आइहाल्छु नि म।
बाख्रा घाँस नभए त्यो खनिया घाँस सास काटेर लगाइदिन्छु।
हिजो खन्याको घाँस खायो कि नै? प्रकाश खैर त्यसलाई काट्न लगाउनु पुगेन। त्यो प्रकाशलाई उठाएर काट्न लगाउनु भनेको
पर धार कसले हाल्छ झर्नाले?
म त हाने सुतिसकेको।
ओखर फोड्न तिमीले ल्यायो ढुङ्गा खै?
खै ढुङ्गा, मैले ढुङ्गा लिएर आउनु पऱ्यो भने खै त।
ढुङ्गा ल्याउनु कहाँ भन्थ्यो सर? ढुङ्गा लिएर आऊ तल। यहाँ ढुङ्गा छ, यसले पनि हुन्छ होला यहाँ।
कहाँ छ? हुन्छ खै हुन्छ होला।
हँ है, ढुङ्गा हुन्छ, यो ढुङ्गाले हुन्छ।
अँ हुन्छ, साह्रो छ हुन्थे फुटेन भने फेरि बोल्छु लिएर आउँछु।
फुट्छ यार, किन नफुट्ने यार?
ल्याइस् हुन्थे भयो, यही फुट्छ होला।
खै
फुटेन,
चेप्टो हान न हो त्यसरी यार,
फुट्यो।
ल भयो।
अलि जोरले हान्नु पनि डराएर यार। ल धारा हाल्ने कार्यक्रम पनि खतम भयो। अब चाहिँ फेरि घर जान पर्ने भयो।
अरू पनि।
धार यस्तो चाहिँ कहाँको धार हो यो? कोलपुरको धार यस्तो हालेको छ नि यहाँ।
फुल छ र एउटा दुईटा ताजा
ताजा फुल, सुपारी फुल छ यहाँ। उ त्यो बोरी हो के हो उम्रे गयो
होइन, सिम्यो।
सिमिया, मजा भएको छ त। अझ मल लिएर हाल्नुपर्छ यता। ड्रागन फ्रुट एउटा रहन्छ, सब टिपेर खाइसकेछ।
खुर्सानी चाहिँ गोचार पर्तुला पिरो खुर्सानी
यहाँ पुरै के, यहाँ के रोपेको
रातमा रोप्दै उम्रेको
यो?
सुन्दर सुन्दर।
त्यो पनि उ त्यो
त्यो त खै के रोपेको आफै उम्रेको।
केरो कति मजा उम्रे हेर। गोपी त अस्ति गोपीको पात त केले खाएको त अहिले?
त्यो त यस्तै लिएर रोपेको
पात यस्तै थियो पहिले,
जाग्यो भने हुन्छ भनेको कि।
जाग्ला नि। धनियाँ र धनियाँ अग्लो भइसक्यो थियो भन। तल तिमी धनियाँ लगाखान र
खै छ धनियाँ अग्लो भएको?
ऊ त के हो?
त्यसलाई धनियाँ भन्छ।
के हो धनियाँ होइन र?
किनेको ठ्याक्कै
त्यो पो खुर्सानी छिप्पे खानु होला यार।
तर हामी गयौँ है।
घाम नलागा जस्तो गर्छ बिहान त, अलिक घाम लाग्यो फेरि यार। तगडा
अल्पस मलाई जुनुन लिन आउने भए त स्कुटी लगाएर गयो नि हुन्थ्यो कि रे।
स्कुटी लान्न अब, लाइसेन्स छैन केही छैन, अलिक पक्रिनु।
त्यसलाई पक्रिने हिँडेर नि कसको डोरा लिनु
गाडी यस्तो रिक्सा पाएँ, रिक्सा हानिदिन्छु न गाडी गाडी गाडी। कसको यो खुट्टा? यही खुट्टा राति त्यहाँ फसेको कसको?
दिदीको पर
हँ,
दिदीको आफैलाई पिट्न आयो, आफै आफै आयो
के नाम हो यसको?
आफै आइथ्यो लग्दे।
पिट्न।
ऊ अड्क्या थियो यो त, उता अड्केर रातभरि बसेको।
हो रातभरि त्यहाँ उठ्यो
ऊ त्यो दोकानको अन्टी छ नि, त्यहाँ दोकानमा दिदीको कुकुर हो रे, आफै भेट्न आयो हामीलाई भने।
त्यहाँ। हजुर होइन, मगरसँग कहाँ भोलि खै कता गयो?
अरे हिजो सब खाइसक्यो भन्छ,
मगरसँग त दुई घर खेल्दै फेरि फार्दै गर्छ कहाँ हुन्छ
पैसा धेरै भइसक्यो भन्छ कि खै।
हो? हालेको हामी पऱ्यो यिनीहरूको यार, खै कस्तो धार हाल्ने जान्ने रहेछ धार हाल्न।
भाइले त कोही एउटा यहाँ खेल्न जान्छ, एउटा उहाँ जान्छ।
सबै नछुट्याइ
यता हेर त,
कसैले नदियो कार्तिकको दानो 2 रुपियाँ किन नदियो होइन।
हाम्रो यति टोलले खेलेको
पैसा चाहिँ सरकार भएन कि यो त अहिले भयो त पैसालाई त्यो त उल्टो।
पैसाको सरकार होइन क्या यो। मान्छेले कहाँ पैसा दिन्छ भन्दै त्यहाँ खेल्न गएर
दिए भए त राम्रै हो नि त।
दिदीले बोलाउँदै हुनुहुन्छ।
त्यो दिनै पर्छ भन्ने कुरो होइन।
पैसा दिए भए त राम्रै हो।
त्यो पैसा के एक खाएर उड्ने हो?
त्यो त एकछिन जङ्गल जान्छ, खान्छ, रोस्ट बन्छ नि त, खाए सिद्धियो।
बस उड्यो।
मर्सङको पहिला पहिलो सालमा ओ यहाँ आऊ त, के नाम हो रे? यहाँ आउन। तिम्रो आज खेल्दैन ढ्याउसु रे? कति बजी खेल्ने हो? फेरि अस्ति जहाँ जहाँ गएको थियो फेरि त्यही घरमा जाने ढ्याउसु रे? ढ्याउसुरे भनेपछि अर्को भयो नि त, फेरि नयाँ हो नि त, फेरि जाने होला नि त। ढ्याउसुरे भएपछि अस्ति घरमा फेरि जान पाइयो के? अँ ढ्याउसुरे त अलग कुरा हो नि त, अलग हो।
अब त पैसा दिनु रोटी मात्रै हो।
भैली भन्ने अलग हो, ढ्याउसुरे हो। ढ्याउसुरे भनेपछि फेरि त्यही घरमा डोबाएर जान पाइयो।
अब त रोटी किन ल्याएको होला
यहाँ पनि यो रोस्ट बनाउनु होला।
नल्यायो भने हुन्थ्यो नि, यत्रोमा त्यो भाले फेरि किन ल्याएको होला फेरि?
त्यो भाले एउटै हो त्यो, कत्रो ठुलो छुपिया रहेछ त्यो त।
एउटै हो। 3 किलो 800 ग्राम रहेछ यो।
3 केजी 100 यो त।
अस्ति दिदीले लगेको त्यो रातो भाले त 5 किलो 200 ग्राम।
हो र?
एउटा
त्यो त उ थियो होला नि त, बेसरी पुरानै कति
एउटा 5 किलो 200 ग्राम, एउटा 4 किलो 800 ग्राम, एउटा फेरि 4 किलो 600 ग्राम।
चुको नि दाइ।
चुप भनेर फेरि अर्को हाल होला फेरि।
ए त्यहाँ त मेरै हो।
छ र चुला ल्याउनु त, बुढो त्यो चुला लिएर आउनु त।
कहाँ छ? त्यहाँ बनाइ हुन्छ? ठुल्ठुलो भयो क्या पिस।
हुन्छ, ठिकै हुन्छ, दुधीलाई एक घन्टा खान्छ। खान्छ।
खाने हो, खानु। त्यही छ। बोसो निस्कियो अरे क्या?
बिहान त्यो अर्कोलाई हालिदिएको उयोलाई जाँदा फर्काएर लग्यो।
हेलो गाइस, अहिले चाहिँ हामी नेपालगञ्ज बहिनीको घरमा टिका लगाउन जाँदैछु। नेपालगञ्जतिरको पनि एक्टिभिटिज हेर्दै गर्नु होला। टिकाको कार्यक्रमहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामीहरू टिकाको प्रोग्रामलाई जाँदैछौँ। जेठानहरू पनि यहाँ जाँदै हुनुहुन्छ। तपाईँहरू कहाँ जानुहुन्छ जेठान? कहाँ टिका लगाउनु?
म 10 बिघा।
10 बिघा। म चाहिँ नेपालगञ्ज, जेठान फेरि के अरे 10 बिघा।
ए तपाईँ नेपालगञ्ज जाने हो कान्छीसँग?
अँ ल, अँ भाइ टिका लगाउने प्रोग्राम छ, लगाएर फेरि शाममा फेरि भैलो खेल्नलाई टाइममा आइपुग्ने होइन।
ए आइपुग्ने।
ल बाँकी चाहिँ रक्सी पानी खाइन्न क्या, छोरी होइन, छोरी छ होइन हामीले बिल्कुल सुने होइन कि रक्सी तिहारभरि सुने होइन, भोलि खाने।
खाइन्न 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 खान्न के म त्यो छुँदै छुन्न त्यो।
ल हामी चाहिँ अब एकछिन नेपालगञ्ज हिँडेको, पर गाडीबाट हामी गाडीमा जानुपर्ने हुन्छ। हिँडेको नेपालगञ्ज। मान्छे अघि हिँड्दै। म नेपालगञ्ज आइसकेको अवस्था छ। अब यहाँ बहिनीको घरमा जाँदैछु म, नजिक पर्छ। मैले गाडी बाइक लिएर आएन, लाइसेन्स पनि छैन, बसमा आएको, रिक्सामा जाँदैछु। नेपालगञ्ज यो इलाका हनुमान चोकबाट बायाँ साइडमा पर्छ यो घर। फाइनली म पुगिसकेको अवस्था छ। बहिनीको घरमा आइसकेको छु म। यस्तो छ बहिनीको घर। घरमा छैन कोही मान्छे? ओ कान्छी, को सुनसान छ त घरमा, किन?
को हुन्छ? काम गरेर खान्छ सबै, अनि आफू ढिलो आउनु 11 बजी आउने र मामा।
किन?
11 बजी साइड त।
11:39मा
हो। एकछिन म लुगा लगाएर आउँछु है।
के यार, के गर्ला खाएर भित्र कान्छीहरू के गर्ला खानु? कान्छीहरू 11:39को हो नि सायद त। तिमी कहिले जाने हजुर? टिकाको तयारी भइसक्यो लगभग लगभग।
घर भए बाबु त्यो
भान्जा लगाउने पहिला टिका?
ल गाइज, यहाँ चाहिँ क्यामेरा मैले ह्यान्डल गरिसकेको छु। अब मामालाई मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ सबैले। सबै अस्तव्यस्त छन्।
अस्तव्यस्त।
युनिक लड्डु, युनिक।
टोपी लगाएर कहाँ पहिले
अब दिइसकेँ टोपीले त यता म ए पहिला माला टोपी लगाउने होला खाँदै।
ए अझ माला पनि नलागो है।
यहाँ पहिला खानेकुरा हालिदिन्छु।
ओ कति लामो माला। ल गाइस, टाउकोमा अटेन टोपी त।
दुईटा माला जिउ त मैले गर्ने हो।
हरियो गोबरले लिपेको।
मलाई
घुम्ने नि
पहिले खानेकुरा हातमा राख्दै
घुमिसक त।
पानी खुलाउनु
त्यो पनि बाहिर घुमाउनु अनि घुम्नु पाएन नानी।
ए म साइड होला त भने।
मैले ल्याएर घुमेर यो आफ्नो दाइ कहाँसम्म टिकै लगाइदिने त्यो लगाइदिने मलाई अहिले हाल्छ है। स्वर पार्ने आफूले नि।
सबै अनेक अनेक भन्दा
मैले एकछिन एकपल्ट याद गरेको थिएँ।
अनि बिर्सेछ।
मैले सेम लगाइदिएँ हो।
नाइ मैले एक थप्लो मात्रै
बहिनीलाई थ्याप्ला ट्वाक्क सानो डल्लो लगाइदिनु, जुन लगाए पनि हुन्छ। सेतोमा हल्का कलर लाउने होला क्या त्यो त।
सेतो लगाएर एउटा कलर लगाइदिने।
सेतो ट्यापो गरायो त्यहीमा
केटी मान्छेलाई त त्यस्तो लाउँछ, केटी मान्छेलाई त्यस्तो लाउँछन् कि।
राम्रो बनायो।
हुन्छ नि बुढा खामे कि बुढा भात खाने
बुढा त हुन्न कि आँखा नदेखिने।
हुन्छ बुढीहरू सही लाग्छ। म मेरो मोबाइल गइदिनु कोही जान्छ मोबाइल खै मेरो
हजुर
मोबाइल खै त्यो नगानी बोल्ने
गराइदिन्छु कि दुइटा।
तिनवटा
अहिले लास्टमा सबैले एकैचोटि बनाउनु।
एकछिन नाच्ने घर म टिभी ए त्यो खै फोन चाहिँ एकछिन तिम्रो खै मेरो बात आइन घर पेर भने त्यो
बेलामा आउला मेरो।
कसलाई त्यो मेरो बाले ए आछ न।
बहिनी आएको छ नि त बहिनी।
हुन्छ हुन्छ। कसले दिन्छ? दाइले।
गएको किन
टिका टालो पनि भयो। बाहिरको यस्तो छ यहाँको।
मामाश्री।
टिका चुहेर नाकमा पुग्छ क्या बसेर।
ल गाइज, अब चाहिँ मैले दाइ पनि लगाइसकेँ। अब मामा हुनुहुन्छ दुईजना मामा भान्जी भ्लगर हल्का।
मामाको भलको नाम पनि भने
हाम्रो अन्दिरी पनि टिका लगाइदिएको हुन्छ दाइलाई, दाइ आज जाने अनि त्यही भएर।
अघि टिका लगाइने बिर्सिएको।
सिधा सिधा गर, सिधा गर भने। यस्तो।
ल लगाइदिउँ ल।
आज त भाइटिका दिनमा फेरि हाजिरा जानु पऱ्यो फेरि। टिका लगाएर फेरि हाजिरमा हिँड्नु पऱ्यो। केमा जान्छ र फेरि? यहाँ यो उठ्या चोकसम्म छोड्ने हुन्छ त। पहिला हाजिरा जाने मान्छेले पठाउनु पर्यो हो, नोकरी गर्नु पर्यो त। भयो कि मनलाई डर बनाउने हो के हामी पनि। अब त्यो रुपियाँ 7,000 त्यति कमाउँछन् खान्छ त्यसले यार। भाइटिका लगाएर आजै हाजिर जानुपर्ने भयो भान्जालाई। यस्तो छ।
के गर्नु, जानै पर्ने भयो।
हाल्छु कि है यो
एल्युमिनियमको यो हाल्न मिल्छ कि नै प्लेनमा? मिल्छ होला।
मिल्छ के हुन्न।
त्यो एल्युमिनियम त हो त्यो।
होइन, त्यो के त्यो पेपर हो, रोलिङ पेपर हो के? रोलिङ पेपर हो।
जानुहोस् मसँग। किन? किन जानुहोस्? ठुलो जाने हो?
भोलि त पुगिहाल्छ यिनीहरू। ए मौ।
ए अटो भाडा दिन त खुल्ला यार। यो हजारै खुल्ला भने झ्याउ त अटो भाडा खुल्ला दिने नेपाली। ल ल दाइ।
कहाँ चौसम्म हिँडेर जाने हो?
अँ
त्यहाँ रिक्सा पाउँछ। कसको स्कुटी लिएर आएको? मेनका बिहा भइसक्यो होइन? यिनीहरू मसिन किराय देखेँ, बल्ल अलिक ठुलो देखेँ मैले त मेनकाहरूलाई यो त सानो देखेँ।
यहाँ बस्छ। म त एउटा भोट परेर
कुल सम्झिने, पितृ सम्झिने।
परेको गयो त कुनै गरेर कस्तो होला।
अब कहिले आउनु फेरि छुट्टी?
थाहै छैन मामा, गेम कहिले हुन्छ, गेम भइएपछि।
ऊ पनि त्यही हो रे नि, त्यो झर्ना झर्नाबाट नि।
योगेन्द्र तिनीहरू अरू छुट्टीमा उता तिहार अझै छ होला छुट्टी उसको 4-5-6 दिन।
रिक्सा आज फेरि त्यो बस पनि त्यसो
लगाइ ढिलो हुन्छ मान्छे नहाल यसको प्लेन छुट्टै फटाफट लगिहाल है।
रुपियाँ र प्लेन छ क्या रुपियाँ र।
कहिले जान्छौ?
ल ल भाग्यमानी।
ल गएँ।
ल तिहारको दिनमा आया टिका लगाएर
कहाँ 300 भन्छ 50मा जान्छ, एउटा गयो दुइटा गयो नि।
भान्जा बाबु फेरि हाजिरी जाँदै हुन्छ।
अहिले उठे ऊ जान्छ।
गाइस यहाँ चाहिँ अब सिद्धिन लाहा टिका लगाएर सिद्धिन लाहा
हिजो सानो गाडी मोटरसाइकल एक्सिडेन्ट गरेर।
हुन्छ।
अब चाहिँ यहाँ बहिनीको घरमा टिका लगाएर खाइपिएर सुतेर पनि फेरि उठेर जान लागेको अवस्था छ। यस्तो छ बहिनी घर परान्जामा। खाएर पनि यहाँ 1 घन्टा 2 घन्टा सुतियो, सुतेर फेरि अब वापस दोबारा जान लाग्यो।
बाहिरबाट फोन लिनु नानी मेरो मोबाइलै गरे यहाँ अरू बाहिर फोन लिन्छ हामीलाई तिनजनालाई
ल
नै भात पकाउनु भन्नु साथीले भन्यो के भन्यो भन्यो।
पकाउनु त सबैलाई त्यो भात खाऊ दाल पनि छ त्यो लसुन खान्छ।
बिहानै भातलाई
उसले सिजनले पनि बोलाउनु भयो नि यतै।
यहाँ अझै यस्तो परिवार छ।
अँ त्यो भात त्यो मासु छ न, त्यो मासु भात त्यो चटनी छ त पुग्ला सबैले। एकछिन मेरो मोबाइल ल्याउनु गौरी।
ल अब चाहिँ जान पर्ने हुन्छ हामी।
फाइनली हामीहरू नेपालगञ्ज बहिनीको घरबाट वापस आएको अवस्था छ। अब चाहिँ हामी कोहलपुर जाँदैछौँ। गाडी चाहिँ बुढीले चलाएको अवस्था, म हल्का बियर लागेको अवस्था छ। ल हेर्नु होला, इन्जोय गर्नुलाई हेरेर।